ओम श्री परमात्मने नमः। आदरणीय समादरणीय भक्तजनहरू, साधना टिभी नेपालबाट यहाँहरू हाम्रो च्यानललाई श्रवण गर्दै हेर्दै आइरहनु भएको छ र यसै क्रममा आजको बसाइबाट हामी यहाँहरू समक्ष श्री स्वस्थानी परमेश्वरी उनी देवी भगवती श्री स्वस्थानी माताको माघ महात्म्यको कथा यहाँहरू समक्ष श्रवण गराउनेछु। सबैले आफ्नो हातमा फुलपाती लिएर नमन गर्नुहोला र पाठ सुरु गर्नु पूर्व हामीले केही स्तुतिहरू वाचन गर्नुपर्नेछ। सो स्तुतिबाट हामी निरन्तर पाठ वाचन गर्दै जानेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः तुन्वन्ति देवेस्तवै वेदे साङ्गपदा क्रमुपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितो तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगुणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो जलवपो शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।
अतः सप्तदशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त महादेव राजहंसका राजा भई मानसरोवर तलाउमा अनेक हाँस साथ माली जलक्रीडा गरी बसेको बेलामा विष्णु साह्रै वेगसँग आएको देखि हंसरूप श्री शिव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो चाँडै वेगले किन म छेउ आयो, तिमीलाई कुन कुराको दुःख पर्यो भनी करुणामूर्ति महादेवले आज्ञा गरेको सुनि विष्णु गरुडदेखि ओर्ली साष्टाङ्ग दण्डवत गरी, हे ईश्वर, तपाईँ यहाँ आउनु भएपछि जालन्धरले तपाईँको भेष धरी पार्वतीलाई छल्नका लागि कैलाशमा गएछन् र पार्वतीलाई देख्ने बित्तिकै मूर्छा भएछन्। पार्वतीले मलाई छल्न भनी पापिष्ट जालन्धरले महादेवको भेष धरी आएको भनी थाहा पाई तहाँ नबसी कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नुहुँदा गई सब विस्तार बुझी यहाँ तपाईँ भएको ठाउँमा आएको छु। अब गई त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउँछु भनी विष्णुले भनेको वचन सुनि महादेवले राजहंसको रूप छाडी आफ्नो रूप भई क्रोधले आँखा रातो गरी आज्ञा गर्नुभयो, हे विष्णु, उसो भए म कैलाश जान्छु, तिमी वृन्दा छेउ गई पतिव्रता धर्म डगाई म छेउ आऊ, त्यस पापिष्ट जालन्धरलाई नमारी जिउँदै छाड्ने छैन भनी पाखुरा निमोठी क्रोधले युक्त भई विष्णुलाई बिदा दिई तहाँदेखि अन्तर्ध्यान भई कैलाशमा पार्वती लुकिरहेका ठाउँमा जानुभयो। महादेव आएको पार्वतीले देखि पाउ धोई दण्डवत गरी हे स्वामी भनी त्यस जालन्धर आएको वृत्तान्त भनिन्। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई नमारी छोड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गइरहेछन्, उनले आउने बित्तिकै युद्ध गरी मारौँला भनी भवानी शङ्कर दुवैले कुरा गरिसके। दुवैले कुरा गरिरहे। हे अगस्त्य मुनि, तहाँ उपरान्त विष्णु जालन्धरको वेश गरी अन्तपुरमा जानुभयो। जालन्धर रूप विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी जालन्धर आए भनी ढोकामा गई पाउ धोई भित्र लगी कोठामा राखिन् र वृन्दाले भन्न लागिन्, हे स्वामी, तपाईले पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती मभन्दा कतिकी राम्री रहेछिन्, सो भन्नुहोस् भन्दा जालन्धर भेषधरी विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने पार्वतीका घरभित्र जान लाग्दा ढोकामा बसेका द्वार पाललाई देख्दैमा मूर्छा परे। बिउजी हेर्दा त्यो भयङ्कर अघोर मूर्ति द्वारपाललाई देखि डराई फर्किआए भनी वृन्दा छेउको कुरा गरिरहँदा वृन्दाले यो जालन्धर होइन, विष्णु जालन्धर भई मलाई छल्न आएको हुन् भनी चिनी। अब मैले केही युक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्ष गरी विष्णुलाई हातमा लिई भन्न लागिन्, हे स्वामी, म केही भन्छु, तपाईँ मान्नुहोला कि भन्दा भेषधारी विष्णुले जे भने पनि मानुला भन्दा बाचा गराई। तब वृन्दाले अरू थोक होइन, म नआउन्जेल यहीँ बसिराख्नुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरभित्र गई बसिरहिन्। अहिले आउलिन् भन्दा 4 दिन बितिसक्यो, तैपनि आइनन् र विष्णु चिन्ता गर्न लाग्नुभयो, अब कसो गरिरहँ भने कति दिन बसौँ, अब यसै बसिरहँ भने कति दिन बसौँ, श्री महादेवले के भन्नुहोला, जाउँ भने बाचाले हारी कसरी जाउँ भनी चिन्तना गरिरहनुभयो। तहाँ श्री महादेवले विष्णु गएको यतिका दिन भयो र पनि फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी हेरेर पार्वती छेउ आज्ञा गर्नुभयो, हे पार्वती, वृन्दालाई छल्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनी राखेकी रहेछिन् भनी आफ्ना मायाले 16 वर्षको उमेर भएको अत्यन्त राम्रो भिक्षक सृष्टि गरी आज्ञा भयो, हे भिक्षक, तिमी अन्तपुर जालन्धरका घरमा गई भिक्षा मागी जालन्धरकी स्त्री वृन्दाको कोठामा थुनिराखेका विष्णुलाई मागी ल्याए। यति महादेवको आज्ञा सुनि हवस भनी भिक्षुकको वेश धरी जालन्धरका घरमा गई भिक्षा मागे। तब वृन्दा झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगीलाई देखि, यो योगी अति राम्रो रहेछ, यस्तो राम्रो योगी आजसम्म मैले देखेको थिइनँ, यहाँ मेरो घरमा पनि कहिले आएको थिएन, तसर्थ नयाँ योगीलाई भिक्षा दिनुपर्छ भनी भिक्षा लिई। हे योगी, के मागनाको मनसुबा गरी आयौ भन भनी वृन्दाले भन्दा, केही माग्न आएको छु, दिने भए माग्छु, नदिने भने के मागौँ? यति योगीले भन्दा मैले दिनुहुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु भनी बाचा गरिन्। र भिक्षुकले अरू थोक होइन, तिमीले थुनिराखेको मलाई तिमीले छुरिराखेकोलाई माग्छु, त्यो देऊ भनी मागेर वृन्दाले मनमा भन्न लागिन्, अब कसो गरौँ, योगीले छल गरी बाचा बधाई मागे, नदिउँ भने बाचाले हारे, जेसुकै भए पनि बाचा हार्नु छैन भनी आफूले कोठामा थुनिराखेको भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई पठाइदिन्। त्यस्ता तरसँग विष्णुलाई साथ लिई योगी बाहिर निस्की तहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गई श्री महादेवलाई सबै वृत्तान्त भन्छु। तहाँ उपरान्त विष्णु बाहिर आई मनमा चिन्तना गरी अब कसो गरौँ, वृन्दाको सत्य डगाउन भनी आएको उसैले थुनिएर बस्नु पर्यो। महादेवले के भन्नुभयो होला भनी गरुडमा सवार भई कैलाश पर्वतमा जानुभयो। विष्णु गरुडमा चढी जाँदा गरुडका शब्दले पार्वतीदेखि मूर्छा भइरहेको जालन्धर मूर्छाबाट बिउजी के को शब्द हो भनी हेर्दा विष्णुलाई देखि विष्णुले कैलाशको चर्चा गरी हिँडेका रहेछन्। विष्णुले कैलाशको चर्चा गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न नसकिने रहेछ। अब यहाँ नबसौँ, घर जाउँ भनी जालन्धर आफ्ना घर गयो। अगस्त्य मुनि, हे अगस्त्य मुनि, विष्णु श्री भवानी शङ्कर छेउ पुगी प्रणाम गरी एकातिर एकातिर अलग भई बसिरहनुभयो। विष्णुलाई महादेवले देखि आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरह्यो? वृन्दाको सत्य डगाउन सक्यौ कि सकेनौ? यस्ता महादेवको वचन सुनि विष्णु बिन्ती गर्दछन्, हे ईश्वर, तपाईको आज्ञाले म गएँ, वृन्दाले छली म नफर्किउन्जेलसम्म यही कोठामा बसिरहनु भनी मलाई बाचा गराई निस्किन्। वृन्दा आउलिन् भनी बस्दा 4 दिन बिति गए। बाचाले हारेको हुनाले आउन नसकी त्यसै बसेको थिएँ। पछि एउटा योगीको साथ लगाई छोडिदिँदा तपाईको दर्शन गर्न आएँ। यति विष्णुको वचन सुनि महादेवले ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता यज्ञ गन्धर्व भृङ्गी प्रथम गण भूत प्रेत समेत जम्मा भई आज्ञा भयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारी आऊ भनी महादेवबाट आज्ञा भएको सुनि सकल देवताले हवस् भनी जान तयार भए। तब महादेवले नारद कन डाकी भन्नुभयो, हे नारद, तिमी गई जालन्धरसँग भन कि तिमीसँग युद्ध गर्न देवताहरू आउन लागि तयार हौ। यति महादेवको आज्ञा सुनि नारद ऋषिले हवस् भनी जालन्धरका घर जाँदा भए। हे अगस्त्य मुनि, जालन्धर कैलाशबाट फर्की आफ्ना घर गयो। वृन्दाले आफ्नी स्वास्नी जालन्धर आएको देखि वृन्दाले आफ्ना स्वामी जालन्धर आएको देखि गोडा धोई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कसो भयो भन्दा जालन्धर भन्दछ, हे प्रिय, त्यो कुरा कहन्छु सुन। म यहाँबाट कैलाश पर्वतमा गएँ। महादेवको भेष गरी जाँदा पार्वतीले देखिन् र सुनको कमण्डलुले मेरो गोडा धुन ढोकामा आइन् र मैले देखेँ। राम्रीमा ती पार्वतीदेखि राम्रीमा कति राम्री ती पार्वतीदेखि अरू यो पृथ्वीमा हुन दुर्लभ छ। पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन, मूर्छा भई भुइँमा गिरेको थिएँ। पछि चेष्टा भई उठी हेर्दा पार्वती कता गइन् केही थाहा पाउइन र फर्किआएँ भनी जालन्धरको वचन सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ जानु भएपछि विष्णुले तपाईँको भेष धरी मलाई छल गर्न भनी आएका थिए। मैले चिनी विष्णुलाई कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। पछि अति राम्रो अपूर्व नयाँ एउटा योगी आई माग्दा विष्णुलाई दिई पठाएँ। यति वृन्दाको वचन सुनि जालन्धर अत्यन्त क्रोधित भई, हे वृन्दा, त्यसो भए पार्वतीलाई छल नगरी छोड्ने छैन, फेरि जान्छु भनी जालन्धर बाहिर निस्किँदा महादेवले पठाएका नारद ऋषि पनि त्यहाँ पुगेर जालन्धरसँग भेट भयो र नारदले हे जालन्धर, कहाँ जान लाग्यो भनी सोधेर जालन्धरले भिक्षा माग्न जान्छु भनी भन्यो। तब नारद ऋषि भन्दछन्, हे जालन्धर, तिमीले किन यस्ता मिथ्या कुरा गर्यौ? तिमी जान लागेको मैले थाहा पाएँ। पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। उहाँ तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु प्रभृति सकल देवता आउन तयार भई मलाई खबर पठाउन लगाएको हो। तिमी अन्त जान पछि नलाग।
आफ्नो जो चाहिने सरजाम तयार गर भन्दा जालन्धरले त्यसो भए फर्कन्छु भनी फर्की आफ्ना घरमा स्त्री छेउ नारद आई भनेको सब कुरा वृत्तान्त भनी अब म लडाईँ गर्न जान्छु, घरमा संहार गरेस भनी वृन्दा छेउ बिदा भई हातमा त्रिशूलले आफ्ना सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाश पर्वततर्फ गयो। नारदले जालन्धरलाई खबर दिई फर्की महादेव छेउ पुगी दण्डवत गरी जालन्धरसँग भएको कुरा वृत्तान्त भने। नारदका वचन सुनि श्री महादेवले ब्रह्मा विष्णु प्रभृति सकल देवता युद्ध गर्न जाऊ भनी बिदा दिनुभयो। महादेवको आज्ञा सुनि सकल देवताले हवस भनी अनेक तरहका बाजा बजाई सिंहनादले गर्जी कैलाशदेखि आए। बाटामा दुवैतर्फका सेना भेटिए, अघोर युद्ध भयो। देवताहरूले कल्लोल शब्द गरी कराई अनेक शस्त्र अस्त्र प्रहार गरे। तब ती शस्त्रले जालन्धर गर्न केही गर्न सकेन। एकातिर लाग्न गए। आफू आफूले प्रहार गरेको शस्त्र अस्त्रले केही गर्न नसके देखि ब्रह्मादि देवताहरू दिक्क भई आफ्ना शस्त्र अस्त्र झिकी चुप लागिरहे। तब वैकुण्ठनाथ विष्णुले महाक्रोध गरी पाञ्चजन्य शङ्ख बजाई कौमुदीकी गदा घुमाई प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। फेरि इन्द्र क्रोधित भई वज्र हातमा लिई प्रहार गरे। वज्रले पनि केही गर्न सकेन। जालन्धरले नटेरी एउटा तृण जतिको पनि नमानी चुप लागिरह्यो। आफ्ना आफ्ना शस्त्र अस्त्र बराबर देवताहरू छोड्दै थिए। केही सिप नलाग्दा वैकुण्ठनाथ नारदले अब यस्ता रीतले भएन भनी श्री महादेव छेउ गई, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ, बिना तपाईँले दोस्रो अर्काको सामर्थ्य छैन, तपाईँले जानु पर्यो। यदि विष्णुको वचन सुनि श्री महादेव आज्ञा गर्नु, हे विष्णु, वृन्दाको पतिव्रता धर्मले गरी जालन्धरलाई कसैले मार्न सक्दैन, तसर्थ तिमीले आफ्नो मायाले छोपी जालन्धरको भेष गरी अन्तपुरमा गई छल गरी पतिव्रता धर्म नष्ट गराऊ, म गई जालन्धरलाई मार्छु भनी आज्ञा गर्दा विष्णुले हवस् भनी महादेव छेउ बिदा भई जालन्धरको भेषले बायाँ हातले त्रिशूल समाई दाहिना हातले गरुड बजाई मायाले छोपी जालन्धरको घरमा पुग्नुभयो। भेषधारी जालन्धर आएको वृन्दाले देखि हात पाउ धुवाई कोठामा लगी आसनमा बसाली, हे स्वामी, महादेवसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो भनी सोधिन्। तब जालन्धर विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, महादेवसँग युद्ध गर्दाको थकाई मारौँ कि भनी फर्किआएको छु, भोक लागिरहेछ, खानेकुरा ल्याऊ। यस्ता स्वामी रूपी हरिको यस्ता प्रकारको वचन सुनि वृन्दाले अनेक तरहसँग 84 व्यञ्जन तयार गरी भोजन गराई। श्रीहरिले पनि रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिनु भयो। रात बितेपछि जालन्धर रूप छाडी आफ्नो रूप चार हातमा शङ्ख चक्र गदा पद्मली दर्शन दिनुभयो। रात बितेपछि जालन्धर रूप छाडी आफ्नो रूप चार हातमा शङ्ख चक्र गदा पद्मली दर्शन दिनुभयो। तब वृन्दा क्रोधित भई, हे पापिष्ट हरि, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन् र हरिले भने, वृन्दा, जालन्धरलाई महादेवले हिजै मारिसक्नुभयो। अब तैँले वैकुण्ठको अधिपति भएको म नारद जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्छिस्? हे वृन्दा, त प्रति त मान्दिनस् भने अलि बेरमा समाचार आउनेछ भनी नाना तरसँग हरिले वृन्दाकन बुझाउनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथा वृन्दा पतिव्रता धर्म हरणो नाम सप्तदशोऽध्याय। अतः अष्टदशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। तहाँ उपरान्त उहाँ महादेवले हरिलाई बिदा दिई जालन्धरसँग युद्ध गर्नुभयो। शिवको र जालन्धरको अघोर संग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरिसकेको हुनाले बलहीन भई महादेवसित युद्ध गर्न नसकी जालन्धर आकाशमा गई युद्ध गर्न लाग्नुभयो। युद्ध गर्दा जालन्धर बलहीन हुन गएको देखि महादेवले अब त वृन्दाको सत्य विष्णुले दगाइसकेछन् भन्ने थाहा पाई आफ्ना हातमा रहेको त्रिशूलले तीन आँखाबाट आगाको ज्वाला निकाली महाक्रोध भई त्रिशूलले जालन्धरका छातीमा भेदन भयो। महादेवको त्रिशूलका वेदनाले जालन्धर मरी अन्तपुरका चोकका बीचमा ठुलो आवाज गरी गिर्यो। त्यो जालन्धर खसेको आवाज वृन्दाले सुनि के को आवाज आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको देह मरेको देखि अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्ता अवस्थामा मलाई एक्लै छोडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छलकपट गर्दा तपाईँको यो अवस्था भयो। तपाईँ बिना यो प्राण कसो गरी राखौँला? तपाईँ जहाँ जानुभयो म पनि त्यहीँ जान्छु। केश भिजाई विष्णुको मुख हेरी भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गराइदिँदा मेरा स्वामीको यो अवस्था भयो। अब तिमीलाई श्राप दिन्छु, झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भइरहनु परोस्, ढुङ्गा भइरहनु परोस्, यति चार थोक तिमीलाई श्राप दिएँ भनी विष्णुलाई श्राप दिई जालन्धरसँग सती भई वृन्दाले पनि प्राण छाडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएको हुनाले त्यो श्राप विष्णुलाई लाग्यो। झार हुनु परोस् भनेकोमा तुलसी भइरहनु पर्यो, घाँस भइरहनु परोस् भनेकोमा कुश भइरहनु पर्यो, कल्पवृक्ष भइरहनु परोस् भनेको हुनाले पिपलको रुख भइरहनु पर्यो, ढुङ्गा भइरहनु परोस् भनेको हुनाले शालिग्राम भइरहनु पर्यो। यसै अर्थले तुलसी, कुश, पिपल, शालिग्राम नारायण हुन् भनी सकलले पूजा गरेको हो। हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो। यसको महिमा वर्णन गरे साध्य छैन। त्यहाँ उपरान्त विष्णुले श्राप पाई महादेव छेउ गई सब वृत्तान्त भनी अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी श्री महादेवसँग बिदा भई तुलसी कुश पिपल शालिग्राम भइरहनुभयो। विष्णु गएपछि महादेव वृषभमा सवार भई ब्रह्मादि देवताहरू अघिपछि लगाई नाना वाद्य बजाई अप्सराहरूले नाची गन्धर्वहरूले गीत गाई पुष्पवृष्टि भई ठुलो उत्सव गरी कैलाशमा प्रवेश गरी प्रथम गण समेत भई शिवशक्ति स्वरूप भइरहनु पर्यो। सकल देवता महादेव छेउ बिदा भई आफ्ना आश्रममा गई आफ्ना आफ्ना काम गरी परमानन्दले रहे। हे अगस्त्य मुनि, यति स्वर्गका कुरा कहेँ, अब पातालका कुरा कहन्छु, तिमी एकाग्र भई सुन, एकाग्र भई सुन। अश्वत्थामा ऋषि पार्वतीका आज्ञाले सप्त पातालको मूल रसातलमा पुगे। कस्तो पाताल भने सूर्यका तेज जस्तो जाज्वल्यमान तेज भएको, नाना रत्नले जडाउ गरी बनाएको सुवर्णको पुरीमा असंख्य सम्पत्ति भएका शेषनाग, तक्षक नाग, कर्कटोक नाग, पद्मनाग, शङ्खपाल नाग, कुलिश नाग, वरुण नागले बसिएको नागिनहरू पनि हिरा मोती माणिक्य इत्यादि नाना गहना वस्त्र अलंकार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भई बसेका यस्ता पुरीमा पुगी। शेषनागका घरमा गई। हे शेषनाग, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, तसकन उद्धार गर्न आएको हुँ। कोही दुखी छन् कि भने यस्तो अश्वत्थामा ऋषिले भनेको वचन सुनि शेषनागले, हे अश्वत्थामा ऋषि, यहाँ यस्ता कोही छैनन्। त्यस वनका नजिकमा शङ्खचूर्ण नाग, रत्नचूर्ण नाग, कृपादत्त नाग, धार्तराष्ट्र नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, उहाँ जाई सुनाऊ। यति शेष नागले भनेपछि अश्वत्थामा ऋषि नागिनहरू छेउ गई। शङ्खचूर्ण नागकी स्त्री हिरावती, रत्नचूर्ण नागकी स्त्री रत्नावती, कृपादत्त नागको स्त्री मृगावती, यति स्त्री पुरुष अन्योन प्रीतिले रहँदा दुःख पाई घरमा बस्न नसकी कष्ट भई शङ्खचूर्ण, कृपादत्त, धृतराष्ट्र नागहरू परदेश गए। नागिनीहरू दुखी हुँदा पनि महासत्यवती थिए, महासत्यवती सत्यवादी थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भनी चारैओटीले मतो गरी घर छाडी वनमा बसी दुःख गरिरहे। 12 वर्ष बित्यो र पनि नागले नागिनीको खबर गर्न सकेनन्, नागिनीले पनि नागको खबर गर्न सकेनन्। अश्वत्थामा ऋषिले त्यस्ता दुःखका समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोजी हपार्दै गए, खोजी हपार्दै गए। नागिनीहरूले सुनेर को हपार्छ भनी गुफादेखि निस्की हेरे। अश्वत्थामा ऋषिलाई देखि भन्छन्, हे अश्वत्थामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो भनी सुनाएर अश्वत्थामा ऋषि भन्दछन्, हे नागिनी हो, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जसका स्त्री छैनन्, तिनलाई उद्धार गर्न भनी आए। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरूले मनमा आनन्द गरी भन्दछिन्, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, सन्तति पनि छैनन्, पुरुष पनि छैनन्, त्यो व्रत गराउनुहोस् भनी नागहरू नष्ट भई परदेश गएका कुरा, आफूहरूले दुःख पाएका कुरा वृत्तान्त कही आदर गरी आसनमा राखी बसाई। यति ती नागिनहरूका कुरा सुनि अश्वत्थामा ऋषि भन्दछन्, हे नागिनी हो, एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि कहन्छु। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी मेरो फलानु कामना सिद्ध होस् भनी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, पूर्ण चन्द्रलाई बत्ती चढाउनु, पूर्ण चन्द्रलाई बत्ती चढाउनु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु र माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 यज्ञसूत्र, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुड्का सुपारी, अष्टोत्तर 100 नाना जातका फल सगुन समेत नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, श्रीखण्ड रक्तचन्दन सिन्दुर फुल पहिराउनु, धूप दीप नैवेद्य वस्त्र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिनु, ध्यान जप गर्नु, उहाँपछि प्रसाद झिक्नु र अष्टोत्तर 100का 8 रोटी अक्षता, 8 अक्षता, 8 बेल पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मिछोरालाई दिनु, मिछोरा पनि नभए जुन काममा कामना गरी आफूले व्रत गरेको छ मेरो सो कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रातमा जागरण भइरहनु, तब तिमीहरूको दुःख नाश होला भने नागहरू पनि आइपुग्छन्। यसमा अन्यथा नमान भनी अश्वत्थामा ऋषिले भनेपछि नागिनीहरूले बहुत खुसी भई, हे अश्वत्थामा ऋषिजी, हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँ होला?
तपाईँ बसी यो व्रत गराई हामी अभागिनीहरूलाई उद्धार गरी जानुहोस् भनी घर डाकी लगी श्रद्धापूर्वक भोजन गराई घरमा बसाली राखे। तहाँपछि पौष शुक्ल पूर्णिमाका दिन आयो र विधिपूर्वक व्रत प्रारम्भ गराए। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा गरिसकी अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घले ध्यान जप र स्तोत्र पाठ गर भनेर नागिनीहरूले अर्घले अञ्जली बाँधी, हे ईश्वरी, हामी पापिनीका पूजादेखि सन्तोष भई यस दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी स्तुति गर्दैमा पूर्व दिशादेखि हजार सूर्यका जस्ता तेज भई स्वस्थानी परमेश्वरी प्रत्यक्ष भई दर्शन दिई, हे भक्तजन, तिम्रा भक्तिदेखि म सन्तुष्ट भएँ, वरदान लेऊ भन्नुभयो। यति ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरू, हे ईश्वरी, हाम्रो दुःख नाश होस्, स्वामी नागहरू चाँडै आइपुगुन् भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतकथा प्रभावले नागहरू आइपुगे। तब नागिनीहरूले मनमा आनन्द माने, धन्य धन्य भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 अक्षता, 8 रोटी, 8 बेल पुष्प, 8 अक्षता, 8 पान, 8 फुटका सुपारी सगुन समेत आफ्ना पुरुषहरूलाई दिई प्रणाम गरी अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई बिदा दिए र आफ्ना आश्रममा गए। नाग नागिनीहरू पनि त्यहाँदेखि त्यस दिनदेखि असङ्ख्य सम्पत्ति पाए, परमानन्द र सुखका साथ रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नागिनी श्री स्वस्थानी व्रतकृत नाम अष्टादशोऽध्याय।
श्रोताहरू सबैले पुष्पाञ्जली लिएर हात जोड्नु। उपनयतु मङ्गलवा सकल जगन्मङ्गलालय सीमा दिनकर किरण निबोधित नवन नील दल निवेक्षण कृष्णा काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशेयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन तुषारहार धवला या श्वेतपद्मासना या वीणावरदण्डमण्डितकरा या शुभ्रवस्त्राविता या ब्रह्माच्युतशङ्कर प्रभृति देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत, नारायणायेति समर्पयेत। श्री स्वस्थानी परमेश्वर्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। यति भनेर श्रोताले आफूले मनमा चाहेको के इच्छा छ सो इच्छा गरी पुस्तकमा पुष्पाञ्जली चढाएर मेरो मनोकामना पूर्ण होस् भनी वर माग्नु।